विषयलाई लिएर चाहिँ संवाद भयो। किन नेपालमा भारतको विषय भित्ता यतिमाथि छ भन्ने कुराको त्यो भएको हुनाले म एउटा सामान्य मान्छेले लेखेको पत्रकारिताले चाहिँ यति प्रभाव पार्दो रहेछ भन्ने पनि भयो। र त्यति बेला मैले 200 रुपियाँ मासिक पाउँथेँ 39 सालमा मलाई प्रयोगमा। त्यो सम्पादकीयले मलाई चाहिँ त्यहाँको चाहिँ प्रकाशकले मलाई डबल 400 गरिदिनु भयो। त्यसैले गर्दाखेरि यो त ठुलो महत्त्वपूर्ण चिज रहेछ भन्ने एउटा हिसाबले बुझेँ। 2040 सालमा सुरजपुर हत्याकाण्ड भयो। त्यो सुरजपुर हत्याकाण्डको पहिलो समाचार बनाउने र फर्स्ट न्युज बनाउने मान्छे मै हो। त्यो घटनाले पनि मलाई ठुलो चाहिँ एउटा दियो। त्यसपछि गएर 2043 सालमा मेघालयबाट लखटिएका नेपालीहरूमाथि यहाँ चाहिँ आक्रमण भयो र अनि त्यो मैले पत्रकारिताका माध्यमबाट एकैचोटि चाहिँ नि 13वटा चाहिँ न्युजहरू बनाएर विभिन्न एङ्गलबाट काठमाडौँ पठाएँ, अन्तर्राष्ट्रियकरण भयो। त्यति बेला हाम्रै अनुरोधमा पत्रकार तुलाधर, डाक्टर बाबुराम भट्टराईहरू यहाँ आएर त्यसले चाहिँ एउटा इन्टरनेसनल रूप लियो। अब यस्ता धेरै घटनाक्रमहरू छन् जुन घटनाक्रममा मैले लेखेका समाचारले चाहिँ नि तपाईँको चाहिँ नि त्यसले राष्ट्रिय चर्चा धेरै पटक पाएको छ। त्यस हिसाबले म चाहिँ यो पेसामा टिकिरहेको छु र अगाडि बढिरहेको छु मलाई लाग्छ।
यो बिचमा तपाईँले धेरै पत्रकारिताका माध्यमहरूको परिवर्तन पनि देख्नुभयो होइन, के कस्ता देख्नुभयो माध्यमहरू?
अब पत्रकारिताका माध्यममा परिवर्तन त हामीले पढ्दा त लेटर प्रेस थियो, सिसाका अक्षरबाट गरिन्थ्यो अथवा त्यो ब्याकग्राउन्डमा हाम्रो टाइप राइटिङ होइन, टाइपबाट त्यो चाहिँ समाचारहरू लेखेका पुस्तकहरू पनि छाप्ने त्यसो गरिन्थ्यो। अब त्यसपछि गइसकेपछि अब यो लेटर प्रेस पछाडि चाहिँ नि अफसेटको युग आयो। अफसेटपछि वेबको के अरे कलर बिनाको चाहिँ वेब मेसिनमा आयो। अहिले अब फोर कलरका माध्यमहरू आए। अब सँगसँगै फेरि पछिल्लो समयमा त सूचना प्रविधिको विकास सँगसँगै अब विभिन्न खालका चाहिँ नि अब फेसबुकदेखि लिएर युट्युबदेखि लिएर अनि अनलाइनदेखि लिएर अब अनेकौँ प्रकारका न्युज मिडियाहरू आएका छन्, जो कुरा त तपाईँहरूले प्रयोगमा आइरहनु भएको छ।
हजुर, अब छापादेखि लिएर अहिले अनलाइन पत्रकारिता भनौँ डिजिटल मिडियासम्म आइपुगेको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ यो मिडियाहरूलाई,
अब यो समयक्रममा त अब यो विकासको क्रम भनेको त अब यो समयक्रममा विकास त हुँदै जान्छ, तपाईँ हामीले रोके रोकिने कुनै कुरा होइन।
यो विकास क्रमलाई कसरी हेर्नुहुन्छ?
र जसरी प्रविधिको विकास हुँदै जान्छ त्यसरी त्यसलाई आत्मसात गरेर अगाडि बढ्नु बाहेक अरू कुनै विकल्प छैन।
हजुर, तपाईँले केही समय अघि आफ्ना रिपोर्टिङका क्रममा केही सम्झना लायक कुराहरू पनि गर्नुभयो होइन, सुरजपुरादेखि लिएर आफूले लेखेका नदी नाला होइन, नदीका लेखका विषयहरूको कुराकानी गर्नुभयो।
त्यसलाई साथ दिँदै जानुपर्छ।
त्यस्तै रिपोर्टिङको क्रममा तपाईँलाई सम्झना लायक अझै त्यो हुन्छ नि, रिपोर्टिङ गर्दाखेरिमा त्यो कुरा अहिले पनि झलझल्ती आइरहन्छ तपाईँको आँखामा, सधैँभरि त्यो कुरा तपाईँ सम्झिरहनुहुन्छ जुन कुरा, त्यो के छ त्यस्तो सम्झना लायक कुराहरू के के छन्?
अब यसमा यसो छ, कस्तो छ भने एउटा कुरा त मलाई एकदम गौरवबोध के हुन्छ भने मैले तत्कालीन अवस्थामा लेखेका कुराहरू गरेका रिपोर्टिङहरूले त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै पटक चर्चा पाउँदाखेरि मलाई धेरै गौरवको अनुभूति हुन्छ।
धेरै नै छन् होला।
र जुन कुराहरू नेपाली पत्रकारिताको इतिहासमा चाहिँ नि विभिन्न ठाउँमा त्यसमा चाहिँ मैले बनाएका छन्, त्यसमा मलाई गौरव हुन्छ। अर्को सँगसँगै के पनि छ भन्दाखेरि पत्रकारिता गरिरहँदाखेरि आततायी तत्त्वहरूबाट, बदमासहरूबाट, गुन्डाहरूबाट र अनि उनीहरूले ममाथि चाहिँ गरेका प्रहार बाट पनि म धेरै पटक बचेको छु। तपाईँलाई बताऊँ, म चाहिँ एकपटक एउटा गुन्डाहरू विरुद्धमा मैले समाचार, हाम्रो पत्रिका समाचार छापियो। त्यो छापिरहँदाखेरि गुन्डाहरूको एउटा जमात आयो। आइसकेपछि म संयोग त्यहाँ रोइन्छु न त त्यहाँ मलाई मार्न पनि सक्थे। अनि त्यहाँका कर्मचारीहरूलाई चाहिँ उनीहरूले धम्काए, के गरे, अनि त्यो मान्छे खै, त्यो सम्पादक खै भनेर पत्ता लगाए। त्यहाँबाट उनीहरूले हुनुहुन्न भने त्यहाँबाट गइसकेपछि मेरो घरमा मेरो चाहिँ मिसेसलाई हामीलाई भेटाउने भेटा, नत्र चाहिँ हामी अब कहीँ खोजेर भयो भने मारिदिन्छौँ भनेर 5-7 दिन धावा बोल्दै आए र उनीहरूले मारिने धम्की दिए। अनि त्यसपछि भएर हाम्रो प्रेसमा काम गर्ने अर्को साथी हुनुहुन्थ्यो, उहाँलाई समेत तैँले पत्ता लगाउन सक्छस् सक्दैन, गाडी हालेर कहाँ छ रोहित देखा भनेर समेत उहाँलाई चाहिँ धम्की दिए। तर म संयोगले चाहिँ तानसेन भएको हुनाले चाहिँ म बचेँ। र अब यस्ता घटनाक्रमहरू धेरै छन् जुन किसिमको अब अहिले त बरु पत्रकार महासङ्घ जस्ता संस्थाहरू छन्, मिडियासँग विभिन्न अर्गनाइजेसन छ, प्रशासनले औषधि दबाब। त्यति बेला चाहिँ के हो भनेदेखि कहीँ गएर मारेर फ्याँक्यो भने बोलिदिने निकाय असाध्यै कम हुन्थ्यो। किनभने त्यति बेलाको परिस्थितिमा कस्तो थियो भने पत्रकारहरू हामी असाध्यै थोरै थियौँ, थोरैको बिचमा हामी सङ्गठित पनि त्यति थिएनौँ। र यस्ता धेरै घटनाक्रमहरू हुन्छन्। अब मतलब अब 44 वर्षको इतिहासमा कति घटनाक्रम बेहोरियो होला त्यो अनुमानै गर्न।
अब तपाईँलाई।